मैं सनम तुमसे बहुत प्यार करता हूँ सनम, कह दे एक बार कह दे कि मैं तुमसे प्यार करता हूँ, मैं तेरे लिए सगर माथा भी नीचे डालूंगा सनम।
खड्काजीले आफूले चाहिँ यो ओठ छ नि यहाँलाई मैले चाहिँ लगाइदिन्छु के, यो ओठलाई चाहिँ माथि लर ल है त। अब
हेर्नुहोस् मसीजी, अप्सराले मलाई छोडेर गएपछि मेरो त साह्रै चित्त दुखेको छ। हेर्नुहोस्, अब चाहिँ यो सप्तरङ्गी संसारमा आउने, अब नयाँ नयाँ भिडियो हाल्छ र मैले त त्यही हेर्ने, लाइक कमेन्ट सब्सक्राइब गर्ने बस्ने। हेर्नुहोस्, अप्सराले छोडेपछि त मेरो जीवन त बेहालै भयो। हेर्नुहोस्,
उहाँको यस्तो राखेर
यो आफै जान्छ, फेरि लैजानु त एकपटक।
हजुर।
कहाँबाट नआउनु नि होइन, आज माथि नरनारायण पाँडे सप्तरङ्गी संसारमा आएको छ। सबैले लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुलाउ है टाइम now.
अब यो सानो देश हो, सङ्घीयता चाहिँदैन भनेर मैले त पहिले नै भन्दै आइरहेको थिएँ। अब म त हेर्नु डाँडाबारीको घाम हो, यो बुढोले भन्दो भन्नु होला, सङ्घीयता टिक्दैन नेपालमा।
उहाँको चाहिँ यस्तो टाइपको हुन्छ।
आयु म त मर्छु कि क्या हो, अब चाहिने म त फिल्ममा खेल्ने भनेपछि त welcome to the good night भइहाल्छ नि।
हे बाबा कहाँ के हेर हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेस हेर्नुहोस् पछि गएको छ। अब हेर्नुहोस्, देशमा धेरै डेमोक्रेसीका लागि लडियो, प्रजातन्त्रका लागि लडियो, डेमोक्रेसीको लागि लडियो। अहिले आएर हेर्नुहोस् जनताले हामीले पताउँदै गएको पताएर अब के गर्ने?
आजको दिनमा छ नि, बताइदिनुहोस् बताइदिनुहोस्, जनता जान्न चाहन्छ। विगत 15 वर्ष अघि नेपाल र जापानको स्थिति एउटै थियो।
मदन भण्डारी स्वर्गबाट भन्दैछन्,
नेपालमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको साह्रै त्यति कमी छैन। बुढीलाई 18 करोडको गाडी होइन, बुढीले अब एउटा कार भए सधैँ पुग्छ, मैले स्वर्गबाट भनिदिइसकेको छु। हेर्नुहोस्।
ए 2.5 किलो का आते उठा तो रोकता रहे, ए बाहर पाका दूध पिया तो मुझे बाहर क्यों रोक रहा है?
तपाईँको मैले सुनेको पनि थिएँ होइन, नाकबाट गिटार बजाउनुहुन्छ अरे। अब भनेपछि गिटारको आवश्यकता परेन होइन त?
गिटारको आवश्यकता परेन ल है त। यो त तार मिलाएको के ल है त। अब सय थुङ्गाबाट सुरु गरौँ नि त।
नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म रेशम बोहरा। आज हामी नारायणघाटमा, सायद तपाईँले देखिसक्नु भएको छ, हामी नारायणघाटको पुलको थोरै मुनिपट्टि बसेका छौँ। पछिल्लो समयमा हामीहरूले देशका विभिन्न ठाउँमा रहेका ओझेलका खबरहरूलाई उच्च प्राथमिकता दिँदै त्यस्ता खबरहरूलाई सप्तरङ्गी संसारको पर्दासम्म ल्याउने काम गरिरहेका छौँ। आफ्नो क्षमता हुँदाहुँदै पनि उहाँहरू चर्चामा आउन सक्नुभएको छैन, अर्थात् स्थानीय स्तरमै उहाँहरू हराइरहनु भएको छ। उहाँहरूलाई पनि हामीले सप्तरङ्गी संसारमा स्थान दिँदै आइरहेका छौँ र त्यसै सन्दर्भमा आज हामी नारायणघाटमा आएका छौँ। विशेष गरेर नारायणघाटको गैँडाकोटमा बसोबास गर्ने एकजना भाइ हुनुहुन्छ। उहाँको प्रतिभाबाट हामी निकै प्रभावित पनि भयौँ र त्यसपछि त्यो प्रतिभालाई तपाईँहरू माझमा पनि ल्याउँ भन्ने हेतुका साथ आज तपाईँहरू माझमा उहाँलाई प्रस्तुत गर्दैछौँ। सप्तरङ्गी संसारमा हार्दिक स्वागत छ। आफ्नो परिचय पनि दिनुहोला।
धन्यवाद। मेरो नाम अमृत सापकोटा, हाल बसोबास गैँडाकोट नगरपालिकामा छ।
तपाईँभित्र एकदमै प्रतिभा छ भन्ने सुनिसकेपछि हामीले तपाईँलाई खोज्दै आयौँ र भेटायौँ पनि। कस्तो लागेको छ?
एकदम खुसी लागेको छ, किनकि आफूमा रहेको ट्यालेन्ट आज मिडियामा देखाउन पाउँदाखेरि एकदम आफूलाई नै हर्षायित भइरहेको छु र हजुरले यो मिडियामा देखाउने अपर्च्युनिटी दिएकोमा हजुर लगायत सप्तरङ्गी संसारलाई सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
दर्शकहरू, अमृतजीले विशेष गरेर क्यारिकेचर, कमेडी, विभिन्न हास्य व्यङ्ग्यका जुन पाठहरू छन्, उहाँले स्थानीय स्तरमा आफ्नो प्रतिभा देखाउँदै आए पनि कुनै पनि मिडियामा आफ्नो प्रस्तुति भने दिन पाउनुभएको थिएन र आज भने निकै खुसी पनि हुनुहुन्छ र खुसी व्यक्त पनि गर्नुभएको छ। हामी धेरै कुरा गर्नुभन्दा पनि आज अमृतजीका धेरैभन्दा धेरै प्रस्तुतिहरू नै सुन्छौँ र सुरुमै एउटा प्रस्तुतिबाट हामीलाई स्वागत गर्नुहोला, हाम्रा दर्शकहरूलाई स्वागत गर्नुहोला।
नाकबाट गिटार बज्छ, चराचुरुङ्गी जनावर लगायत हिरो अनि हास्य कलाकार नेताहरू मैले सबैको गर्छु। ल अब केपीकोबाट स्वागत दिउँ है त।
मलाई तासुब लाग्दछ, आश्चर्य लाग्दछ। हेर्नुहोस्, विकास गरौँ भनेर प्रचण्डजीसँग मिलेको हो। हेर्नुहोस्, विकास गर्नुपर्दछ भनेर कर पनि बढाइयो। हेर्नुहोस्, पानी जहाज ल्याउनु भनेर 13% कर बढाइयो, तर जनताले हामीलाई कर वृद्धि गर्ने सरकार भनियो। होइन हाम्रो लागि होइन, हामीले जनताकै लागि नै कर वृद्धि गरेको। हेर्नुहोस्, जनतामा विकास ल्याउनका लागि देशलाई एउटा सगरमाथा भएको बुद्ध जन्मेको देश भनेर पहिचान गर्नका लागि नेपाललाई अग्रस्थानमा पुर्याउने काम हाम्रो भइरहेको छ। तर प्रचण्डजीलाई के भएको छ त्यो तपाईँले बुझ्न सक्दिनँ।
सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गरेर हामीलाई स्वागत गरिसक्नु भएको छ र तपाईँलाई विशेष गरेर नेताहरू, त्यसै गरी कलाकारहरू होइन, सञ्चारकर्मीहरूको पनि उहाँलाई क्यारिकेचर गर्न आउँछ र गीत पनि आउँछ उहाँलाई होइन। हामी सबै प्रस्तुतिहरू सुन्नेछौँ आज अवश्य पनि। त्यति मात्रै होइन, इन्डियन हिरोहरूको पनि उहाँलाई क्यारिकेचर गर्न आउँछन्, मजाले आउँछ। कस्तो आउँछ एकैछिन पर्खिनुहोस्, अवश्य पनि सुन्नुहुनेछ। अनि भाइको घर नै यहीँ?
हजुर, मेरो घर चाहिँ बागलुङ हो होइन, अहिले यहाँ चाहिँ पढ्नको लागि बसोबास छ गैँडाकोटमा।
ए, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
11
11मा पढ्दै हुनुहुन्छ। कुन सब्जेक्ट लिनुभएको छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट चाहिँ लिँदै हुनुहुन्छ। पछि गएर भविष्यमा गएर, अहिले त तपाईँ क्यारिकेचर गर्दै हुनुहुन्छ, सिक्दै पनि हुनुहुन्छ, आफूलाई निखार्दै पनि हुनुहुन्छ होइन, भोलि गएर के छ उद्देश्य? म्यानेजमेन्ट फेरि पढ्दै हुनुहुन्छ होइन?
होइन, यही कलाकारिता क्षेत्रबाट नै केही गर्ने, एउटा कलाकारिता देशमा केही गर्न सकिन्छ है भन्ने मैले उदाहरण दिन चाहन्छु।
तपाईँको उद्देश्य भनेको एउटा कलाकार बनेर देखाउने हो।
हजुर,
त्यसमा पनि कस्तो कलाकार?
त्यसमा अब देशमा भएको समस्याहरूलाई होइन हास्य व्यङ्ग्यको प्रस्तुतिमा ल्याएर झटारो हान्ने खालको एउटा व्यङ्ग्यात्मक कलाकारको रूपमा बन्न चाहन्छु।
व्यङ्ग्यात्मक कलाकार बन्न चाहनुहुन्छ भविष्यमा गएर। अब हामी अहिले चाहिँ हजुरको क्यारिकेचर सहितका व्यङ्ग्य नै सुन्छौँ होइन, कसको सुनाउन चाहनुहुन्छ अब?
प्रचण्डको त है त।
निश्चित रूपमा अघि केपी ओलीजीले जे भन्नुभयो त्यो पनि ठिकै हो। हामी देशमा विकास गर्नु नै पर्छ भनेर हामी अघि बढेका हौँ र बढेका पनि छौँ। हामी देशमा शान्ति ल्याउनका लागि नै हामीले यत्रो पहल गरेका हौँ। त्यसैले अब वैद्यजी पनि टाढा जानु हुँदैन र वैद्यजी पनि पार्टीमा फर्केर हामी सबै मिलेर हातमा हात र काँधमा काँध राखेर विकासको चरणमा पुग्नु पर्दछ भन्ने मलाई लाग्दछ। र यसमा सबै नेपाली जनताले हामीलाई पताउनु हुनेछ, पताउनु भएको पनि छ र हामीलाई विश्वास दिलाउनु हुनेछ र हामीले पनि विश्वास उहाँलाई दिलाउनेछौँ भन्ने मलाई लाग्दछ।
क्रसिङ गर्दै क्यारिकेचरहरू सुनौँ है त हामीले, जस्तै कि नेता, कलाकार होइन लगायत अभिनेताहरूको सबैको यसरी क्रसिङ गर्दै जाउँ। अब चाहिँ कसको सुनाउनुहुन्छ?
अब चित्रको सुनाउनु, चित्रबहादुर केसीको है त।
ल, एकजना नेताकै सुनाउँ।
भनौँ भने कसरी भनौँ, नभनौँ त कुखुरा सक्या। हेर्नुहोस् है, अब चाहिने अब सङ्घीयताबाट विकास गर्छु भनेका छन्, कर वृद्धि गरेका छन्। हेर्नुहोस्, 13% कर वृद्धि गर्दा नेपाली जनतालाई धेरै धेरैभन्दा धेरै हेर्नुहोस् मर्मामा परेका छन्। अब चाहिने एउटा नेपाललाई सिँगार्नु नसकेकाले सातवटा नेपाललाई कसरी सिँगार्छन् हेर्नुहोस्, आफै बुझ्नुहोस्। हेर्नुहोस्, एउटा सिङ्गो नेपाललाई त सिँगार्न सकेका छैनन् अझसम्म, सातवटा नेपाललाई सिँगार्छु भनेर जनतालाई भुसा थैला हालेका छन्। अब भाषण गर्नका लागि त अर्थ मन्त्री लगायत कसैलाई पनि पैसा चाहिएन। अब भाषण ठोकेका छन्, जनतालाई भुसाका थैला हालेका छन्। यो सङ्घीयता चाहिने हेर्नुहोस्, नेपालमा टिक्नै सक्दैन। हेर्नुहोस्, अब यो सानो देश हो, सङ्घीयता चाहिँदैन भनेर मैले त पहिले नै भन्दै आइरहेको थिएँ। अब म त हेर्नु डाँडाबारीको घाम हो, यो बुढोले भन्थ्यो भन्नु होला, सङ्घीयता टिक्दैन नेपालमा।
उहाँको चाहिँ यस्तो टाइपको हुन्छ।
अब चाहिँ हामी धेरै कुरा भन्दा धेरै प्रतिभा नै सुन्छौँ। भाइसँग धेरै प्रतिभा नै छ, धेरैभन्दा धेरै कलाकार, नेता, अभिनेता सबैको क्यारिकेचर गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामी धेरै बोल्यौँ भने त्यसको लागि लामो समय जान सक्छ होइन। त्यसो हुँदाखेरि अब चाहिँ तपाईँले हाँस्य कलाकारहरूको एकजना
ल है त धुर्मेशको आयु म त मर्छु कि क्या हो, अब चाहिने म त फिल्ममा खेल्ने भने सिधा welcome to the good night भइहाल्छ नि। फिल्ममा खेलेर म त सिधै हिरोको रोल खेलिदिने हो। आयु म त मर्छु कि क्या हो, सुन्तलीलाई त हिरोनी नै बनाइदिन्छु नि मैले त।
एकदमै एकदमै। र अब चाहिँ कसको तपाईँ आफै रोजेर?
अब चाहिँ अब शेरबहादुर देउवाको गरौँ है त।
हे बाबा के हेर हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसहरू पछि गएको छ। अब हेर्नुहोस्, देशमा धेरै डेमोक्रेसीका लागि लडियो, प्रजातन्त्रको लागि लडियो, डेमोक्रेसीको लागि लडियो। अहिले आएर हेर्नुहोस्, जनताले हामीलाई पताउँदै गएको पताएर अब के गर्ने यहाँ, अब के गर्ने? अब चाहिँ हामीले विकास गर्नका लागि हामी अघि बढ्छौँ। अब जनताले हामीलाई अर्कोचोटिमा अवश्य बताउँछन्। हेर्नुहोस्, हामी जनताले बताए नि नबताए पनि हामी नेपालमा विकास गर्छौँ भनेर हामी अघि बढेका छौँ र बढ्छौँ पनि।
उहाँको चाहिँ यस्तो टाइपको हुन्छ।
तपाईँले रवि लामिछाने दाईको पनि गर्न सक्नुहुन्छ भन्ने सुन्यो होइन, त्यो पनि सुनाउन सक्नुहुन्छ नि अहिले?
अब भइहाल्छ नि।
जनताले नै भोट हालेर जिताएर पठाएका जनप्रतिनिधिहरू जनसरकारप्रति गैर सरकार हुँदै आएको त हामीले थाहा पाएकै छौँ। अनि कर्मचारीहरू पनि दिन दहाड खुलेआममा घुस लिइरहेका छन्। कर्मचारी भ्रष्टाचारमा उभिएर र कर्मचारी भ्रष्टाचारमा उनिएर देशको राष्ट्रिय धुकुडी तहस नहस बनाइरहेका छन्। नियमन गर्ने अथवा कारवाही गर्ने निकाय पनि कानमा तेल हालेर देखेको नदेखे सुनेको नसुने झैँ गरिरहेका छन्। अब यस्तो राजनैतिक वैमानिक श्रृङ्खला कहिलेसम्म? आउनुहोस्, सिधै कुरा गर्नेछौँ। जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरो जनतासँग।
कस्तो लाग्छ आफूलाई, आफूले दिएको प्रस्तुति कस्तो भयो जस्तो लाग्छ आफूलाई चाहिँ? अहिलेसम्म के प्रतिक्रिया पाउनुहुन्छ अरू जसलाई तपाईँले सुनाउनुहुन्छ त्यहाँबाट?
जोस राम्रै प्रतिक्रिया आउँछ। अब केही भाइमा केही उस रहेछ, गड, कुनैले त गड गिफ्टेड नै भन्नुहुन्छ होइन, गड गिफ्टेड भन्नुहुन्छ। जोस राम्रो प्रतिक्रिया रहेछ, भाइले के गर्छ भन्ने जोस राम्रै प्रतिक्रिया आउँछ गाउँ टोल विकास।
तपाईँले यो क्यारिकेचर गर्नुभन्दा अगाडि जसको गर्नुहुन्छ, जुन पात्रको गर्नुहुन्छ तपाईँले, त्योभन्दा पहिला रिहर्सल गर्नुहुन्छ कि यत्तिकै गर्नुहुन्छ?
उहाँको भोइस सुनेर एकैछिन त अलि दिन रिहर्सल गर्नु पऱ्यो। कुनैको चाँडो आउँछ होइन, कुनैको ढिलो आउँछ। जे रिहर्सल थोरै, कुनैको थोरै गरे नि पुग्छ, कुनैको धेरै गर्नुपर्छ, त्यस्तै हो।
अब फेरि एउटा
ऋषि धमलाले पत्रकार त नभनौँ होइन, राजनीतिमा छिरिसक्नु भएको छ, रविन्द्र मिश्रलाई सोध्दै हुनुहुन्छ है त।
आजको दिनमा छ नि, बताइदिनुहोस्, जनता जान्न चाहन्छ। विगत 15 वर्ष अघि नेपाल र जापानको स्थिति एउटै थियो, तर अहिले जापान निकै अगाडि गइसकेको छ। बताइदिनुहोस् यसको कारण के हो, जनता जान्न चाहन्छ, बताइदिनुहोस्। 2 करोड नेपाली जनता वरिपरि सुनिरहेको छ, बताइदिनुहोस्।
अब रविन्द्र मिश्राले उत्तर दिनुहुन्छ।
वास्तवमा चाहिँ तपाईँको प्रश्न पनि ठिकै हो। जब म अहिले बल्ल राजनीतिमा प्रवेश गरेको छु, अब चाहिँ राजनीतिबाट नै मैले नेपाली जनताहरूलाई सेवा र सुविधा आफ्नो पहुँचबाट हुने चाहिँ मैले नेपाली जनतालाई पुर्याउने छु र नेपाली जनताले पनि मलाई साथ दिएर सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण ग्यारेन्टी छ। र मैले अब नेपाललाई जापान होइन, नेपाललाई सिङ्गापुर नै बनाउने छु। त्यसको लागि मलाई नेपाली जनताको सहयोग चाहिन्छ र मैले पनि विश्वास उहाँलाई दिलाउने नै छु।
यस्तो।
संवादै भयो पत्रकार र एकजना नेता, पूर्व पत्रकारको होइन?
हजुर हजुर, पूर्व पत्रकार।
हजुर। अब हामी मिक्स मार्क्स गर्दैछौँ होइन, फेरि पनि फेरि फर्केर मिक्स मार्क्सतिर आउनेछौँ। र अब कलाकारको पनि गरियो, नेपाली नेताको पनि गरियो, जो एक्सपायर नेता हुनुहुन्छ उहाँहरूको पनि आउँछ तपाईँलाई?
हजुर आउँछ।
एउटा सुनाऊ।
ल है त, सुरुमा मदन भण्डारी स्वर्गबाट भन्दैछन्, नेपालमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको साह्रै त्यति कमी छैन। हिरा जस्तो देश नेपालमा अझै पनि विकास हुन सकेको छैन। किन विकास भएन, कसले विकास गरेन? मैले स्वर्गबाट अझै पनि पुष्टि गर्न सकिरहेको छैन। हेर्नुहोस्, बुढीलाई 18 करोडको गाडी होइन, बुढीले अब एउटा कार भए सधैँ पुग्छ, मैले स्वर्गबाट भनिदिइसकेको छु। हेर्नुहोस्,
18 करोडको गाडी चाहिँदैन, के नेपाली जनताहरूले निकै विरोध गरिरहेको, नेपाली जनताले थेग्न नसक्ने विषय भनेर निकै विरोध पनि भइरहेछ नि होइन?
चाहिँदैन भनेर उहाँले हजुर भइराखेको छ।
अनि त्यो भनिसकेपछि उहाँले स्वर्गबाट एउटा सामान्य कार भए हुन्छ भनेर निर्देशन दिनुभयो।
हजुर निर्देशन दिनुभयो आफ्नै पतिले।
अब हामी एकजना इन्डियन एक्टरको सुन्छौँ।
ल सन्नी देओल है त।
ए 2.5 किलो का आते उठा तो रोकता रहे, ए बाहर पाका दूध पिया तो मुझे बाहर क्यों रोक रहा है, ए बाहर मुझे बाहर।
उहाँको चाहिँ यस्तो हुन्छ।
ए अनि त्यसपछि अब फेरि नेपालतर्फ फर्कौँ, फेरि इन्डियातिर जाउँला है अहिले।
हुन्छ हुन्छ।
हामीलाई त आनन्द आइरहेको छ, दर्शक श्रोतालाई कतिको आनन्द आइरहेको छ। तपाईँले कमेन्ट गर्नुहोला है, अवश्य पनि लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। यदि अहिलेसम्म गर्नुभएको छैन भने मात्रै, गरिसक्नु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। र अब लाग्छौँ हामी नेपाली कलाकारको कमेडी।
ल है त, अब सुरुमा हिरोबाट गरौँ, दिलीप रायमाझी।
मैले तिमीलाई एकदम माया गर्छु माया, तिम्रो र मेरो जहिले पनि अब ल पऱ्यो भनेमा बिछोड हुन्छ। मैले तिमीलाई धेरै माया गर्छु, तिमीले मलाई एकचोटि अवसर देऊ माया, मैले तिमीलाई माया गर्छु भनेर 100% प्रमाणित गरेर देखाइदिन्छु। मलाई एकचोटि अवसर देऊ भाइ माया।
उहाँको चाहिँ यस्तो हुन्छ।
ए फेरि नेतातर्फ लागौँ।
हुन्छ हुन्छ। ल एक्सपायर नेताकै गरौँ नि त है।
Okay okay
अब कि मदन भण्डारीले भनिसकेपछि अब कृष्णप्रसाद भट्टराईले भन्नुहुन्छ।
Okay okay.
अब हेर्नुहोस्, अब हामी भएको भए चाहिँ विकास हुन्छ, भन्छ हुन्छ। अब हामी चाँडै चाहिँ बैगुठा बास भयो, अब चाहियो त्यहाँ भ्रष्टाचार गरिरहेको छ। अब यहाँ चाहिँ भ्रष्टाचार रह भन्दा सुतेर बाँचेर अब गिरिजाले केही भन्छु चाहिँ यहाँ।
गिरिजाले भन्दै हुनुहुन्छ, उतै भन्नुहुन्छ, स्वर्गको छलफल हो नि त, माथि चारजना बस्दै हुनुहुन्छ।
ए उतै भन्दै हुनुहुन्छ। ए चारजना भन्नाले ए सुशील पनि हुनुहुन्छ।
अब सुशील न्यु आउनुहुन्छ,
हेर्नुहोस् भनेपछि हेरिराख्नुहोस्, चुड्नुहोस् भनेपछि चुडिराख्नुहोस्। अब उहाँले भन्नुभयो, अब जे भनेपछि राजनीति भनेको अनौठो खेल जस्तै हो, बिस्तारै बिस्तारै विकास हुन्छ, आत्तिनु पर्दैन, हामी आत्तिएर पनि हुँदैन।
यस्तै भन्दै हुनुहुन्छ उहाँले। अब सुशीलले भन्दै हुनुहुन्छ,
अब बिस्तारै बिस्तारै विकास गर्छन्, अब हामी आत्तिनु पर्दैन। अब हामी आत्तिए पनि के गर्ने, अब गएर विकास हुन्छ भन्ने छैन। अब देख्ने हेर्ने बाहेक हाम्रो केही उसै छैन। अब राजनीति गर्छु भनेर अघि बढेको थिएँ, अब चाँदैन दैवले तानेर सँगसँगै हुन पाइयो।
उहाँको चाहिँ यही भन्दै हुनुहुन्छ।
अब फेरि यतै ए हाम्रै लोकतिर फर्कौँ होइन?
हुन्छ, हाम्रै लोकमा फर्कौँ। अब स्वर्गीय हुन बाँकी नेताहरूले पनि त हुनुहुन्छ नि त नेपालमा।
ए अँ हो होइन,
अब उसले भन्दै हुनुहुन्छ झलनाथ खनालले, वास्तवमा म नेकपा एमालेको तर्फबाट बोलिरहेको छैन। हामीले तातो दिमागले पनि सोचिसक्यौँ र ठन्डा दिमागले पनि सोचिसक्यौँ। हेर्नुहोस्, अब विकास गर्छौँ भनेर हामीले वाम गठबन्धन पनि गरिसकेका छौँ। यसमा धेरै मानिसहरूले आलोचित पनि गर्नुभयो। उहाँले चाहिँ यो भन्दा भन्दै माधव कुमार नेपालले आएर भन्दै हुनुहुन्छ क्या, ठ्याक्कै आइसक्नुभयो।
ठ्याक्कै आइहाल्नु भयो है।
वर्तमान परिप्रेक्ष्यमा उहाँले भन्नुभयो, उहाँले भनेको पनि ठिकै ठिकै हो। अब चाहिने म हिजो वरिष्ठ थिएँ, आज वरिष्ठ हो, भोलि पनि वरिष्ठ रहने बेलामा हाम्रो वाम गठबन्धन भयो। अब वाम गठबन्धन भए पनि मलाई ढुक्क छ, किनकि म हिजो पनि वरिष्ठ हो, आज पनि वरिष्ठ हो र भोलि पनि वरिष्ठ नै रहनेछु।
उहाँले भन्दै हुनुहुन्छ।
ए र अब कलाकार, हाँस्य कलाकार
हाँस्य कलाकार अब खड्काजीको है त, खड्काजीले आफूले चाहिँ यो ओठ छ नि यहाँलाई मैले चाहिँ लगाइदिन्छु के, यो ओठलाई चाहिँ माथि लर ल है त। अब
हेर्नुहोस् मसीजी, अप्सराले मलाई छोडेर गएपछि मेरो त साह्रै चित्त दुखेको छ। हेर्नुहोस्, अब चाहिँ यो सप्तरङ्गी संसारमा आउने, अब नयाँ नयाँ भिडियो हाल्छ र मैले त त्यही हेर्ने, लाइक कमेन्ट सब्सक्राइब गर्ने बस्ने। हेर्नुहोस्, अप्सराले छोडेपछि त मेरो जीवन त बेहालै भयो। हेर्नुहोस्,
उहाँको यस्तो राखेर
यो आफै जान्छ, फेरि लैजानु त एकपटक।
हजुर प्रायः कमले गर्नुहुन्छ नि त, मैले देखेकै छैन कि यस्तो ओठलाई अब यस्तो हुन्छ कि नै है, त्यस रमाइलो लाग्छ।
अहिलेसम्म तपाईँको होइन जो नेपाली हास्य कलाकार हुनुहुन्छ उहाँहरूसँग भेट भएको छ कि छैन?
उहाँहरूसँग चाहिँ थोरैसँग भेट भइराख्यो,
कोसँग भेट भएको थियो?
अब सीताराम कटेलसँग भेट भइराख, अन्त त गायक कमल खत्रीबाट चाहिँ यस्तै रिहर्सलै गरेका छौँ हामीले।
ए भनेपछि सीताराम दाईले चाहिँ भेट भइसकेपछि तपाईँले आफ्नो बारेमा बताउनु भयो कि भएन?
बताएको छु, उहाँसँग भेट पनि राम्रैसँग भएको, अनि त्यहाँबाट जस प्रगति गर, अब तिमी पहिले पढाइ राम्रो गर, 12सम्म पढ, त्यहाँपछि काठमाडौँ अब हामी सँगै गरौँला नि त के भन्दै हुनुहुन्थ्यो। जस
ए जस एउटा थप ऊर्जा पनि हो त्यो
हजुर ऊर्जा पनि यो मैले स्थानीय कन्सर्ट यता प्रोग्राम चाहिँ धेरैमा गर्छु र कलाकारहरूसँग पनि धेरै भेट्ने अपर्च्युनिटी चान्स बढी नै हुन्छ।
पाइरहनु भएको छ। के भन्नुहुन्छ अन्य कलाकारहरूले?
राम्रो छ, जे होस् सानो उमेरमै यति राम्रो यति ठुलो प्रतिभा गर्दै हिँड्नु भइरहेको छ भनेर जे होस् हौसला दिनुहुन्छ, त्यही प्रेरणा दिनु नै ठुलो कुरा हो।
अनि पढाइ चाहिँ कस्तो छ?
पढाइ ठिकै राम्रै छ, अध्ययन गरिराखेको छु।
अनि यो उमेरमा त ठ्याक्क यो भन्छन् नि टिनेजर उमेर भनेको त बुझिहाल्नु नि, त्यस्तो चाहिँ के छ?
हजुर हजुर, त्यस्तो चाहिँ मलाई खासै इन्ट्रेस्ट छैन।
त्यस्तो भने के चाहिँ बुझ्नुभयो तपाईँले?
त्यसो त
के चाहिँ बुझ्नुभयो त्यो त्यस्तो भने चाहिँ के बुझ्नुभयो?
अब त्यस्तो
होइन भन्नाले अब होइन अलिकति गर्लफ्रेन्ड बनाउने होइन, अनि त्यसपछि अलिकति रिल्याक्सतिर लागिहाल्ने हुन्छ नि, यो पिरियड पनि त्यस्तो पनि हो होइन, त्यतापट्टि चाहिँ के छ?
त्यस्तोतिर छैन। म चाहिँ जब कन्सर्ट गरेर तल झर्छु अनि त्यहाँ अब धेरैले मलाई के ऊ अब केटीहरूले नि ऊ त्यो त्यस्तो भन्नुहुन्छ होइन, अब कुनैले त नम्बर नि माग्नुहुन्छ, तर मलाई खास चाहिँ त्यो अहिलेको करियर बनाउने भन्नेमै म
नम्बर चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
दिँदिनँ।
किन छैन भन्नुहुन्छ
सानो सानोमा चाहिँ फटाक फटाक गरेर अब अरू केटाहरूको नम्बर दिन्थेँ, अहिले चाहिँ त्यस्तो गर्दिनँ। जस आफू पाप लागे जस्तो लागेपछि चाहिँ
कि अरूलाई चाहिँ फोन हान्नुभएछ उहाँहरूले?
हजुर अरूलाई फोन हान्नुभएछ, अहिले चाहिँ त्यस्तो गर्दिनँ।
कि गाह्रै पऱ्यो कि अरूको नम्बर दिँदाखेरि?
अब साथीहरूले अब माग्नुहुन्थ्यो अरे, अब कन्सर्टबाट झरिसकेपछि अब जस ऊ त यस्तो प्रतिभाशाली रहेछ भन्नुहुन्थ्यो होइन, अनि त्यहाँबाट माग्दाखेरि अब साथीले मलाई दे नि त यति दिन्छु भन्नु, अनि त्यहाँबाट साथीले अलिकति पैसा दिएपछि मैले फेरि
तपाईँलाई चाहिँ पैसा दिने अनि तपाईँले चाहिँ
मेरो नम्बर भनेर उहाँलाई दिने।
केटीलाई चाहिँ त्यो नम्बर दिने।
हजुर, अनि रमाइलो हुन्थ्यो साथीहरूसँग।
तर अहिले चाहिँ त्यसो गर्नु हुँदैन भन्ने।
अहिले त अब त्यसो गर्नु हुँदैन भन्ने कन्सेप्ट बसिसक्यो नि त, थोरै म्याच्योर्ड भइयो। त्यही भएर मैले 2073 सालमा चाहिँ प्रतिभा पहिचानमा चाहिँ नवलपरासी डिस्ट्रिक्ट टप्या हो, 12वटा बुँदा थियो होइन,
ए हजुर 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 हजुर।
सबै प्रतिभाबाट चाहिँ करिब कति 40-45 स्कुलकोबाट चाहिँ म प्रथम भएको।
ए त्यति बेला कस्तो भयो नि?
त्यति बेला सानै थियो, जो रमाइलो त्यो एकदम रमाइलो छेड भनेर अझै नै सम्झ।
टपिक्स भन्नाले के के थिए?
टपिक्स चाहिँ अब एउटा क्यारिकेचर नाटक थियो होइन, अब यस्तै गीत गजल कविता यताउति धेरै थियो, 12वटा बुँदा थियो। यस्तै जो सबैमा हुने उसो सबैमा हुन्छ नि त्यस्तै थियो। अब क्यारिकेचर नै पऱ्यो, 12वटामा क्यारिकेचर नै परेको थियो, त्यसरी बुझ्नुहोस्।
ठिक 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 ठिक। अब फेरि अलिकति कुरा गरिहाल्यो हामीले है, अब फेरि थोरै कुरा अलि पारिवारिक कुराहरू पनि थोरै गरौँला केही समयपछि।
हजुर अब
अहिले भने फेरि जनावरको पनि आउँछ। दर्शकहरू, एकदमै हामीले बहुमुखी मल्टी ट्यालेन्ट प्रतिभा भेटाएका छौँ। अब फेरि अब जनावरहरूको आवाज सुन्न हामी गइरहेका छौँ, तपाईँहरू पनि सुन्नुहोस्।
ल जनावरमा सुरुमा भैँसी है त, भैँसी यसो कराउँदैछ। अब चाहिँ कुकुर कराउँ है त, कुकुर यताउति डुलिरहेको छ नि, अब साँझ र बिहान पख यसरी कराउँछ कि।
ल ओके।
यस्तो चाहिँ नयाँ मान्छे देखेमा चाहिँ यसरी कराउँछ कि।
के भने होला त्यस्तो नयाँ मान्छे देखेर त्यस्तो भने?
आफ्नो घरकोलाई बोलाएको होला नि त, बाहिर कोही आएको छ नयाँ मान्छे भनेर यसरी हुन्छ। अब कुखुरो कराउँ है त, अब कुखुरोमा सुरुमा पोथी है त। अब भाले बासेको है त।
भाले चाहिँ यस्तो टाइपको हुन्छ। अब बाख्रापाटीतिर त यस्तो।
अनि त्यसपछि बाख्री होइन यो, बाख्री पछि फेरि बाख्रो गराउँछ होला बोको होइन?
हजुर यस्तो टाइपको हुन्छ। अब मैले चाहिँ स्वर पनि निकाल्छु। अब जीवन शर्मा है त, उहाँले आएर गीत गाउँदै हुनुहुन्छ। बर्को डाली सुकेर गयो, मैना चरी बस्ने ठाउँ हरायो, सामन्तको बाजोकै भयो, कसले आज यो हाल बनायो, कलीमा म आउँदा आउँदै कसले काट्यो डाँडैको पिपलु, हिँड्दा हिँड्दै हितैको साथी दो बाटोमा झुकाउन सिपालु। जीवन शर्मा
एकदमै मलाई त जीवन शर्मा दाई नै यहीँ हुनुहुन्छ जस्तो पो लाग्यो है।
हो र, धन्यवाद।
र अब कसको सुनाऊ?
त अब नाकबाट गिटार बजाउँ,
हो तपाईँको मैले सुनेको पनि थिएँ होइन, नाकबाट गिटार बजाउनुहुन्छ अरे। अब भनेपछि गिटारको आवश्यकता परेन होइन त?
गिटारको आवश्यकता परेन ल है त। यो त तार मिलाएको के ल है त। अब सय थुङ्गाबाट सुरु गरौँ नि त, यस्तो हुन्छ।
अनि अरू पनि आउँछ होला नि होइन नाकबाट? यो सयौँ थुङ्गा फुलका हामी भयो, अरू पनि एउटा।
ल, मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकदम चर्चामा रहेको गीत है त,
एकदम एकदम।
यस्तो हुन्छ
फेरि छिमेकी राष्ट्र इन्डियातिर लागौँ।
भइहाल्छ।
इन्डियन एकजना एक्टरको क्यारिकेचर।
ल शाहरुख खानको है त,
ओके,
पहिलेको उहाँको है। सनम मैं तेरे लिए जान भी दे दूंगा सनम, ए सनम तू बस एक बार कहते सनम मैं तुमसे प्यार करता हूँ, मैं तेरे लिए जान भी दे दूंगा सनम, कह दे एक बार। उहाँको पहिले चाहिँ यस्तो थियो, अब अहिलेको है त
अहिले चाहिँ टोन चेन्ज भयो।
टोन पहिले थोरै उहाँको त दुईवटा स्टाइलमा हुन्छ कि। मैं सनम तुमसे बहुत प्यार करता हूँ सनम, कह दे एक बार कह दे कि मैं तुमसे प्यार करता हूँ, मैं तेरे लिए सगर माथा भी नीचे डालूंगा सनम, कह दे एक बार कह दे मैं तेरे लिए जान दे दूंगा सनम, बस सिर्फ एक मौका दे दे। यस्तो टाइपको हुन्छ।
र अन्तिम अन्तिमतिर पनि छौँ अब। पारिवारिक अवस्था के छ?
पारिवारिक ठिकै छ, ठिक छ।
को को हुनुहुन्छ घरमा?
बुबा मम्मी दाई दिदी सबै।
सबै यहीँ हुनुहुन्छ?
हजुर,
के के गर्नुहुन्छ नि?
त्यो आफ्नो आफ्नो पेसा कृषि पेसा नै हो उहाँको चाहिँ। दाई चाहिँ टिचर हो। म दाईबाट चाहिँ मैले धेरै धेरै नै प्रेरणा पाएको छु। दाई चाहिँ टिचर भएको कारणले चाहिँ म +2 यहीँ पढेको, नत्र काठमाडौँ ध्रुवेश दाईले काठमाडौँ आऊ यतै पढ भन्दै हुनुहुन्थ्यो। पूर्वमा सुजन ढकाल भन्ने चिन्नुभयो होला, पछिल्लो समयमा फेमसमा आउनुभएको थियो। उहाँले हामीले सँगै मिलेर काम गरौँ भन्दै हुनुहुन्थ्यो। अनि त दाईले गर्दाखेरि 12सम्म चाहिँ पढ्नु नै पर्छ भनेर यहीँ बसेर अध्ययन गरिरहेको।
ए दाइले चाहिँ यहीँ बसेर गर्नु होला। अहिले दाइले एकदमै हेल्प पनि गर्नुभएको छ।
हजुर, हेल्प गर्नुभएको उहाँ टिचर हो।
टिचर उहाँले पढाउने स्कुलमै पढ्नुहुन्छ?
हजुर, उहाँले पढाउनु स्कुलमै हो,
स्कुल भनेपछि कलेज भन्नु पऱ्यो।
कलेज।
उहाँले पढाउने कलेजमै पढ्दै हुनुहुन्छ।
हजुर,
अनि के छ अब भोलि गएर तपाईँको उद्देश्य एउटा छ, अलिकति कस्तो छ भन्दाखेरि कलाकारहरूको लगायत अन्य पनि जो हुनुहुन्छ नि होइन, उहाँहरू आफूले चाहेको क्षेत्र एउटा हुन्छ तर परिवारले चाहेको क्षेत्र अर्को हुन्छ क्या, होइन? तपाईँको चाहिँ के छ?
मेरो चाहिँ त्यस्तो छैन, अब जस पढाइलाई नछोड्नु, अब आफ्नो अघि बढ्नु पर्दछ, पढाइलाई चाहिँ छोड्नु हुँदैन। पढाइ त अब बाटो नै भयो होइन, अब बाटो नै नभएको भने त हामी हिँड्नै सक्दैनौँ। अब पढाइ त बाटो देखाउने हो नि त, अब बाटोमा आफू कसरी हिँड्ने भनेर यस्ता यस्तै सुझाव दिइराख्नुहुन्छ। जस त्यस्तो केही छैन, परिवारबाट राम्रै सपोर्ट छ मलाई।
अब अन्तिममा एक दुईजना कलाकारहरूको, नेताहरूको क्यारिकेचर सुन्छौँ होइन हामीले?
सुन्छ। ल अब वैद्यको है त।
चिज के हो भनेर भन्दा, चिज के हो भनेर भन्दा चिज भनेको दुधबाट बनेको परिकार हो भन्ने कुराहरू जाँदै स्पष्ट हुन्छ। शहीदको सबरा, पार्टीको वाचा, दत्ताको मनोभावसँग पोलेर खाने भने कुनै पनि खालको माओवादीसँग एकता हुँदैन भन्ने कुराहरू चाहिँ स्पष्ट हुन्छ।
उहाँको चाहिँ वैद्यको चाहिँ सिक्न चाहिँ मलाई अलि धेरै समय लागेको थियो कि, किनकि अब उहाँको त दुर्लभ हुँदै गएको छ स्वर होइन। अब धेरै कलाकारहरूले गर्नु हुँदैन नि त, गरे पनि अब ट्याक्कै एक्ज्याक्ट गर्नु हुँदैन। अब सुबोध गौतमले गर्नुहुन्छ, उहाँ त मेरो बेस्ट हो सुबोध गौतम चाहिँ।
पछिल्लो समयमा झन् चर्चाको शिखरमा हुनुहुन्छ उहाँ।
हजुर, चर्चाको शिखरमा हुनुहुन्छ। मेरो चाहिँ बेस्ट कमेडियनको रूपमा मैले उहाँलाई लिन चाहन्छु।
त्यसपछि अब कलाकारहरूको
कति हाँस्नु भनेको म त हाँसेर मर्ने भयो, ए बान्द्राले पनि मलाई त हँसाएर मर्ने भयो, कति हाँस्न म त हाँसेर मर्ने भयो।
यो चाहिँ मुस्कान बसा,
कहाँबाट नआउनु नि होइन, आज माथि नरनारायण पाँडे सप्तरङ्गी संसारमा आएको छ। सबैले लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुलाउ है दाम न। अब त गर्नु त पर्यो नि होइन, किन नगर्नु नि।
उहाँको चाहिँ यस्तो टाइपको हुन्छ।
अनि भद्रगोलकै अन्य कलाकारहरूको
अब बलेको है त।
सही कुरो पाडे बरु, सही कुरो एकदम ठिक भन्नुभयो बरु।
पाण्डु अब जिग्रीले भन्दा
मेरो भाइ त नबोल, मेरो भाइ बरु तँलाई बागलुङको चिसो पानी खुवाइदिउँला र मेलम्चीको पनि खुवाइदिउँला। ल भाइ त नबोल, त नबोल, एकछिन नबोल, हामी सबैले गर्ने हो के, लाइक सेयर अनि कमेन्ट त सबैले गर्छ नि भाइ, त नबोल।
हाँस बरु, सही कुरो हाँस,
चुप ला ल
पाण्डु यस्तो हुन्छ।
र अरू अब लगभग अन्तिमतिर आएछ जस्तो लाग्छ मलाई होइन। अलिकति समय पनि भाइको लागि पनि त्यति अभाव छ र हामी पनि यहाँबाट अर्को ठाउँमा यस्तै प्रतिभाहरूको खोजीमा छौँ हामी यति बेला। र तपाईँहरूसँग पनि यस्तै कला गला र लुकेका प्रतिभा लगायत ओझेलमा परेका केही खबरहरू छन् भने जुन चिजलाई तपाईँ सप्तरङ्गी संसारबाट विश्व समुदायसम्म प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीलाई तल दिएको नम्बरमा पनि सम्पर्क गरेर बोलाउन सक्नुहुन्छ या तपाईँले त्यस्ता भिडियोहरू हामीसम्म पुर्याउन सक्नुहुन्छ। र अन्तमा के भन्न चाहनुहुन्छ?
अझै कलाकारहरूको पनि बाँकी छन्। अब अन्तमा चाहिँ अरू समयको कमी हुँदाहुँदै पनि होइन, अरू धेरै छ। मलाई अहिले स्वास्थ्यले अलि साथ दिइरहेको छैन। अब मैले चाहिँ के भन्न चाहन्छु भने अब हामी बल्ल त्यति सेलिब्रेटी भएको होइन कलाकार, बल्ल खुड्किलो चढ्दै गरेको कलाकार हो होइन। अब दर्शकहरूको अब माया ममता पाइयो भने चाहिँ हामी पक्कै पनि एक दिन अवश्य माथि पुग्न सकिन्छ। र अब मलाई माया गरिदिनुहोस् होइन, मलाई माया गरिदिनुहोस्। अब आवश्यक मौका आउँदाखेरि मलाई अपर्च्युनिटी दिनुहोस्, मैले केही यही कलाकारिता क्षेत्रबाट नै केही गर्छु भनेर भन्न चाहन्छु।
सप्तरङ्गी संसारमा तपाईँले आफ्नो अमूल्य कला प्रस्तुत गरेर होइन हाम्रो सप्तरङ्गी संसारलाई पनि अझै रङ्गीन बनाउनको लागि महत्त्वपूर्ण भूमिका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। मलाई पनि आफ्नो एउटा रहेको हिडन ट्यालेन्ट जस्तैलाई देखाउन पाएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु।